बुध ग्रह जो अहिले विद्यमान मकर राशिमा चलिरहनु भएको छ, सो राशिलाई छोडेर सायं 6 बजेर 28 मिनेटमा कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ र कुम्भ राशिमा पहिले नै शनि ग्रहको विद्यमान अवस्थामा सञ्चरण भइरहेको छ, जसको कारणले गर्दाखेरि बुध ग्रह र शनि ग्रहको संयोग बन्न गइरहेको छ र 13 गतेको बिहान नै सूर्य पनि त्यहाँ आउनुहुन्छ र त्रिग्रही योग बन्दछ। अहिलेसम्म सूर्य र बुध ग्रह मंगल ग्रहको अष्टम दृष्टिमा रहनु भएकोले थुप्रै समस्याहरू लोकलाई आएको कुरा अवगत नै छ। र अब के हुन्छ भने जब नवपञ्चम राजयोग बन्छ, शनि ग्रह, मंगल ग्रह, सूर्य, बुध ग्रहको जब यो नवपञ्चम राजयोग बन्छ, यो राजयोगले के गर्छ भने रिदमिक वेमा मिलेर गरौँ न त, सबैजना एउटै बिन्दुमा सहकार्य गरौँ न त भन्ने कुराको एउटा बाटो भने खुल्छ। र यो बाटोको अवधि धेरै लामो चाहिँ म देख्दिनँ। जुन 22 फेब्रुअरीको सायंकालमा शनि ग्रह अस्त हुनुहुन्छ र शनि ग्रह अस्त भए सँगसँगै लगभग लगभग धेरै चिजबिजहरू फेरि फरक पर्न थाल्छन्। त्यही भएर हामी सम्पूर्णले छिटोभन्दा छिटो यो लगभग 17 दिनको समय तपाईलाई गोल्डन दिइएको छ है, र यो 17 दिनको गोल्डन समयमा कसले के के प्राप्त गर्दैछन् भन्ने कुराको जानकारी म तपाईहरू सामु लिएर आएको छु। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन।